धनुराशि। दर्शकवृन्द, धनुराशि भएका व्यक्तिहरूलाई कस्तो छ त? धनुराशिको ग्रह गोचर, धनुराशिको राशिफल कस्तो छ? धनुराशिको स्वामी बृहस्पति, गुरु बृहस्पतिको प्रभाव कहाँ छ? बृहस्पतिको स्थान चाहिँ छैटौं स्थानमा गयो। विद्वान सुवाच्य कृपण सुखी धीमान अशत्रु शत्रु रहित बनाउने भयो। त्यसै गरी सूर्य एकादश स्थान, सूर्य नवम स्थानमा शुक्र सूर्यको योग आम्दानी स्थानको कारक ग्रहसँग बस्यो। त्यसै गरी गभर्मेन्ट सेक्टरहरू ठुला ठुला नेतृत्व शक्तिहरूसँग मिलेर काम गर्ने अपर्च्युनिटीहरू पनि यहाँलाई प्राप्त हुन सक्छ। लग्नमा चन्द्रमा विराजमान, चन्द्र महिनाको सुरुवातमा केही जिद्दीपनको वृद्धि हुनेछ। पराक्रम, परिश्रम र मेहनत यो महिनामा तपाईँलाई बढ्दै जानेछन्। चतुर्थ स्थानको राहुले गर्दा भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू आउन सक्छन्। अलिकति बुद्धिको दुरुपयोग, बुद्धिको प्रयोग गर्न नसकेर केही दुःखहरू आउन सक्छन्। कार्यक्षेत्रमा सन्तुष्टि घटेर जानेछ। त्यसैगरी कर्मस्थानको मालिक र वैवाहिक जीवन, पार्टनरसिपको व्यापार, यात्रामा केही गिरावट आउन सक्ने सम्भावना देखिएको छ। सावधानी अपनाउनुहोला। मङ्गल विद्यास्थानको मालिक विद्यास्थानको कारक त्रिकमा गएका कारण विद्यास्थानाधिपो वा बुधगुरु सहित चेत्रिके वर्तमान विद्याहीन र जति पढ्दा पनि जति मेहनत गर्दा पनि एउटा चाहिँ एजुकेसनल फिल्डमा सक्सेस प्राप्त गर्न नसक्दाखेरि एउटा चाहिँ मनमा अलिकति दिगदारीपन आउन सक्छ। सावधानी हुनुहोला। यो महिनामा यात्राका सम्भावनाहरू त्यति राम्रा बनेका छैनन्। आय आम्दानीका पक्षहरू ठिक छन्। प्राविधिक क्षेत्र, ल्याब आदिका क्षेत्रहरू, त्यस्तै गरी होटल, ट्राभल, टुरिज्म आदिका क्षेत्रहरूबाट, त्यस्तै गरी पोलिटिकल क्षेत्रहरूबाट, ब्याङ्किङ क्षेत्र, सेयर मार्केटहरूबाट, लग्जरी चिजहरूबाट, त्यस्तै गरी तपाईँलाई कस्मेटिक आदिका प्रोडक्टहरूबाट, केमिकलसँग रिलेटेड भएर लेडिज आइटमहरूबाट, फेन्सीहरूबाट तपाईँलाई विशेष प्रकारको लाभ मिलेछ, जसको धनुराशि रहेको छ। समग्रताको कुराकानी गर्दा धनुराशिका व्यक्तिहरूलाई मध्यम समय रहेको छ भाद्र महिना।